हयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमा आचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनम्। रामं पद्मविलोचनं मुनिवरमनाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरा सहचरं नारायणं संशये। मौद्गल्यार्यकुलारविन्दचरणं श्रीदेवनारायणात् साचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्ड्यकं भास्वरम्। वेदान्तार्णवचक्रपाणि चरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्येतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ता किल गुणवेदरहस्य जातं श्रीगौतमान्वयचमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। आपदामभर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीमते रामानुजाय नमः। ज्ञान ज्ञानस्वरूपाय धर्मा धर्मस्वरूपिणे विद्या विद्या स्वरूपाय स्वस्वरूपाय ते नमः। भगवान करुणा वर्णालय परमात्मा जगत रक्षक जगत निंदा जगत पालनकर्ता सिंहपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुभूतिका ज्ञान बलेश्वर्यका महान सागर हेवक्षिका मर्यादा पुरुषोत्तम भगवानको दिव्य चरित्र, त्यो चरित्रलाई परिपुष्टि गर्ने जनकनन्दिनी माताजीको चरित्र लिप्त भएको श्रीमद् वाल्मीकि रामायण हामी गुरु पूर्णिमादेखि हामी श्रवण गर्दैछौँ। आज त आठौँ दिवस, आज अष्टमी, आठौँ दिवस। वाल्मीकि रामायणको मात्रै महत्त्व नभएर रामायणको महत्त्व बताउँदै गएको छ। नारदजीले सनत कुमारलाई श्रीमद् भागवत चाहिँ सनत कुमारहरूबाट नारदजीले सुनिबक्सेको बद्रिकाश्रममा पुगेपछि हरिद्वारमा आएर सुन्नुभयो कनखलमा, जहाँ दक्ष प्रजापतिले यज्ञ गर्नुभएको थियो। नारदजी श्रोता, चार दाजुभाइ सनत कुमार, सनक, सनन्दन, सनातन, यी चार दाजुभाइ वक्ता। सानो 6-7 वर्षका बालकहरूले भन्दा कति मिठो भयो होला त्यो कथा पनि, लोभ ललचा नभइकन गरिएको कथा अरे के। तर यहाँ भन्दै हुनुहुन्छ रामायणको विषयमा चाहिँ नारदजीलाई थाहा थियो, त्यो कुरा सनत कुमारलाई उत्तर दिइबक्सिन्छ। भन्नुहुन्छ सूर्यवंशीमा सुदास नाम गरेका राजा हुनुहुन्छ, श्राप पर राक्षस हुनुहुन्छ। गौतम ऋषिले श्राप दिनु, त्यो राक्षस भइजाऊ भन्ने। पछि नारदजीले भन्दै हुनुहुन्छ अपराधलाई, मेरो राक्षसी स्वभावलाई परिवर्तन कसरी हुन्छ त, म फेरि आफ्नो रूपमा कसरी आउँछु त भन्दा तपाईँले रामायण सुन्नुपर्दछ। सुन्नु रामायणम, रामायण सुन्नुहोस्। कहिले सुन्नु त भन्दा कि कार्तिक महिना सुन, कि माघ महिना सुन, कि चैत्र महिनामा सुन। ऊर्जे मासे शीते पक्षे चैत्रे माघे तथैव च। रामायण सुन्ने दिन कि कार्तिक महिनाको शुक्ल पक्ष, कि चैत्र महिनाको शुक्ल पक्ष, कि माघ महिनाको शुक्ल पक्ष। कार्तिक महिनाको शुक्ल पक्षमा सुन्नु पर्यो भनेर कलिङ्ग देशमा उत्पन्न हुनुभएका गर्ग नाम गरेका कुनै ब्राह्मणले गङ्गाजल बोकेर जाने हुनुहुँदो रहेछ। तिनी राक्षसले भेटेछन्, श्राप परेको राक्षस। राम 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 भन्दै हिँडिरहनु भएको रहेछ। गर्ग ऋषिकै कथा आयो फेरि। यिनै गर्ग ऋषिले तिम्रो पूर्वजन्मको इतिहासलाई बताएर, बाबु तिमीलाई म मोक्ष दिलाउँछु, भगवान रामको कथा सुन, तिमी राक्षस योनिबाट मोक्ष हुन्छ भनेर राक्षस योनिबाट मोक्ष गराएको कथा नारदजीले सुनाइबक्छन्। यस्तो रामायण हामी श्रवण गर्दैछौँ। यहाँको त साक्षात् वाल्मीकि महर्षि नै सोध्दै हुनुहुन्छ। अहिले यो बेलामा, यो अवस्थामा, अहिलेको कालखण्डमा अत्यन्त गुणी व्यक्तिहरू को छ, गुणी गुणयुक्त व्यक्ति को छ? नारदजीले उत्तर दिइबक्छन्, गुणी गुणयुक्त भएको अत्यन्त शौर्य, पराक्रम, वीर्यवान, बुद्धिमान, नीतिमान, महाबाहु, राम्रो स्वभाव भएका, पवित्र आचरण भएका, वैदिक धर्मको रक्षा गर्नेवाला, आफ्नो धर्मको रक्षा गर्नेवाला, वेद वेदान्त पढ्नेवाला यस्तो व्यक्ति दशरथका पुत्र होइबक्सन्छ भनेर वाल्मीकि महर्षिलाई नारदजीले कथा सुनाइबक्सन्छ। अब त्यसपछि अगाडि व्रतबन्ध भयो, बेलैमा व्रतबन्ध भयो अरे, दसैँ वर्षभित्रै व्रतबन्ध। ब्राह्मणले क्षत्रियले समयमै व्रतबन्ध गर्ने, व्रतमा बाँधिदिनु अरे। शास्त्रले भन्छ अष्टवर्षम उपनीत तम उपनीत, आठै वर्षमा ब्राह्मणको आठै वर्षमा व्रतबन्ध गरिदिने, नभए प्रायश्चित्त गर्नुपर्छ भन्छ। ढिलो भयो भने 12 वर्षभित्र गर्नु, फाइन तिर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ। क्षत्रियले 12 वर्षभित्र पनि गरिसक्नु। व्रतबन्ध भयो, पढ्नको लागि वशिष्ठ महाराजसँग भगवान पढ्न गइबक्छ। छोटो कथा क्या, संक्षेप रामायण बताउँदै गइबक्सिन्छ नारदजीले। यही रामचरित्रलाई तपाईँले ठुलो बनाउनुहोस् है, म तपाईँलाई सूत्र रूपमा भन्छु, सूक्ष्म रूपमा भन्छु भनेर प्रारम्भ गर्नु। व्रतबन्ध भयो, विद्या पढ्नुभयो, धेरै धेरै दिन पढ्नु पनि परेन, पढेर आउनुभयो। 2-3 वर्ष मात्रै पढ्नु पऱ्यो, 12, 13, 14 वर्षको युवक त। 14 वर्ष पुगेर एक दिन सभा बसेको बेलामा, सबै आनन्द भएको बेलामा यस्तो बताउनुहुन्छ, चार भाइ एकैपल्ट चार भाइ आए, 2-4 दिनको फरकले, एक दिन फरक भरतजी, 2 दिनको फरकमा लक्ष्मण र शत्रुघ्न जन्मिए। यो क्रम बताउनुहुन्छ फेरि पछि कसरी भयो भनेर बालकाण्डमा। 15 वर्ष पुगेर जब 16 वर्ष मात्रै लागिबक्सेको थियो, 15 वर्षमै भएको बेलामा सभाको बीचमा विश्वामित्र ऋषि सवारी भयो। विश्वामित्रले राजालाई भन्नुहुन्छ, महाराज म एउटा इच्छा ल्याएको, मेरो इच्छालाई पूर्ति गर्नुहुन्छ भन्दा म गर्छु, आफ्नो ज्यान दिएर पनि तपाईँको इच्छालाई म पूर्ति गर्छु। ब्रह्मर्षि आज्ञा गरिबक्छु भनेर पहिले हात जोड्नु, प्रतिज्ञा गर्नुहोस् भने प्रतिज्ञा गर्छु, हजुरको इच्छालाई म पूर्ति गर्दछु। मैले बोलेपछि त पूर्ति हुन्छ। मुखबाट निस्किएको वाणीलाई रघुवंशीहरूले आफ्नो प्राण त्याग गर्छन् अरे, बोलेको वचन त्याग गर्दैन। यस्तो नियम, प्राण जाए पर वचन नजाए, यस्तो हुन्छ। बोलेको कुरा पुरा गर्नुपर्ने। त्यसमा के चाहियो भन्दाखेरि मैले ठुलो यज्ञ गर्दैछु, 9 दिनको यज्ञ, अनेक प्रकारका राक्षसहरू आएर हड्डी रगत मांसहरू माथिबाट झारिदिन्छन्, ती राक्षसहरूबाट मेरो यज्ञलाई रक्षा गर्नु पर्यो। अनि हजुरले किन रक्षा नगरे त? हजुर त तपस्वी हो हुन्छ नि त। भन्दा मेरो तपस्या खर्च गरेर ती राक्षसहरूलाई मार्ने काट्ने काम म गर्दिनँ। तपस्या खर्च हुन्छ, आफ्नो बलको खर्च हुन्छ। म ब्रह्मर्षि भएको नाताले रिस गर्ने मेरो कार्य होइन। राजाले निवेदन गर्नुभयो, तपाईँले दिन्छु पनि भन्नुभयो, यसको रक्षाको लागि के गर्नु पर्यो त? म आफै जाउँ भन्दा हजुर जानु पर्दैन, चतुरङ्गडी सेना पठाउँ त्यो पनि चाहिँदैन, के चाहिन्छ त? भन्दा मलाई राम चाहिन्छ। विश्वामित्र ऋषिले राम दिनुहोस्, तपाईँको अयोध्याको भलो हुन्छ, तपाईँको भलो हुन्छ, परिवारको भलो हुन्छ, अयोध्या नगरको भलो हुन्छ, अयोध्या नगरीमा बस्ने सबै प्रजाहरूको भलो हुन्छ, तपस्या गर्ने ऋषि महर्षिहरूको भलो हुन्छ, मलाई राम दिनुभयो भने भन्नुभयो। दशरथ महाराजलाई के थाहा, मेरो छोरो हो यो कान्छो, यो मेरो जेठो छोरो, प्राणभन्दा पनि प्यारो, म त दिन्न, बरु म आफै जान्छु युद्ध गर्न पो भन्नुहुन्छ त। अघि गरेको प्रतिज्ञा खै त तपाईँको प्रतिज्ञा? हार्नुभयो। तपाईँले रामलाई चिन्नुहुन्न, पछि आउँछ, भोलि पछि कथा सुन्दै जाउँ। रामलाई त हामीले चिन्छौँ, राजपाटमा बसेर म राजा हुँ भनेर सबैलाई शासन गर्ने, सुखमा बस्ने यस्ता व्यक्तिलाई रामलाई चिन्दैन। राम चिन्नको लागि योग्यता के चाहिन्छ त? भोगो बस्नु पर्यो, व्रत बस्नु पर्यो, परमात्माको स्वरूपलाई जान्नु पर्यो, आफ्नो आत्मस्वरूपलाई जान्नु पर्यो। शरीर यस्तो हो, नाशवान शरीर छ, नाशवान शरीरबाट परमात्माले चिनेन भने यस्ता शरीर कति गए कति गए कति गए कति गए। हामीलाई मौका मिलेर मनुष्यको शरीर बनेको छ। त्यस कारण हेर्नु महाराज, तपाईँले रामलाई चिन्ने होइन, राम त हामी पो चिन्दछौँ। तपस्या गरेर ओठमुख सुकाएर हवन गर्दा शरीरलाई जीर्ण बनाएर बेच्ने व्यक्तिले मात्रै रामलाई चिन्छ। तपाईँले रामलाई चिन्नुहुन्न। अहं वेत्ति महात्मानं रामं, त्यस्तो पराक्रमम। वाल्मीकि रामायण त मन्त्रको अर्थ अरे क्या, मन्त्रको अनुसन्धान गर्ने व्यक्तिले मात्रै भगवान भनेर चिन्छ, नभए कहाँ भगवान चिनिन्छ र? त्यतिकै चिनिन्छ? म भगवान हो भन्दै कोही आउँदैन आफ्नो सामनेमा, यस्ताले मात्रै भगवानलाई चिन्छन्। वशिष्ठतिर हेर्नुभयो अन्तिममा, मैले बोले वचन बोले वशिष्ठ गुरु के गरौँ भन्दा, हेर्नुहोस् विश्वामित्रले भनेको कुरा ठिक हो, उहाँले वंशको कुलको वृद्धि हुन्छ, अयोध्याको वृद्धि हुन्छ, प्रजाहरू पवित्र हुन्छन्, खुसी हुन्छन्, उहाँले भनेको कुरा ठिक हो भनेर रामलाई मुटुमा ढुङ्गा राखेर विदा गर्नुहुन्छ। लक्ष्मण पनि पछि पछि जानुहुन्छ। जानुभयो यज्ञ विध्वंस गर्न आएका राक्षसहरूलाई मारिचलाई छिट्याइदिइबक्छ भगवान्ले, सुबाहुलाई त्यहीँ समाप्त गरिबक्छ, त्यसकी आमालाई त्यहीँ समाप्त गर्नु। यज्ञ समाप्त भयो, 9 दिनको यज्ञ समाप्त भयो। त्यो भन्नुहुन्छ तमेवं गुणसम्पन्नं, गुणै गुणयुक्त भएको भगवान श्री रामचन्द्र, सत्य पराक्रमम दशरथ प्रियम अरे, दशरथ राजाको अत्यन्त प्रिय सुतम, ज्येष्ठ श्रेष्ठ गुणैर्युक्तम। के भयो त? जनकपुरबाट निम्ता आयो, विश्वामित्र ऋषि जनकपुर लिएर जानुभयो, बाटोमा अहल्याले उद्धार गरिबक्स्यो, उहाँ गएर विवाह गर्ने प्रस्ताव आयो, धनुष तोडिदिइबक्स्यो, एउटा धनुषको टुक्रा माथितिर गयो, अर्को धनुषको टुक्रा पातालमा पस्यो, एउटा धनुषको टुक्रा अहिले पनि धनुषामा छँदैछ, टुक्रा छ अहिले तीन टुक्रा भयो।
त्यो ध्वंस भयो, ध्वंस भन्नु।
त्यो धनुषको टुक्रा भने धनुषा भयो, धनुष झरेको न धनुष छँदैछ त्यो। पछि विवाह गर्नु पर्यो हजुरले सीतालाई भन्दा पिताजीको आज्ञा चाहिन्छ भने पिताजीलाई बोलाउनु भयो, विवाह भयो, धन सम्पत्ति पुरा यथार्थ दिनुभयो, चारैवटा छोराको विवाह गर्नु पर्यो भन्नुभयो, चारवटी छोरी दिनुभयो, भाइकी दुईटी छोरी, आफ्नो दुईटी छोरी विवाह गर्नुभयो, लिएर आइबक्छ। धेरै 13 वर्ष बस्नुभयो अरे भगवान् विवाह गरिसकेपछि। एक दिनको कुरा, सभामा बसेको बेलामा म त धेरै वृद्ध भएँ, आज मैले ऐना हेरेँ, म बुढो भएँ, म त 50,000 वर्षको पो भएछु भनेर सभाको बिचमा राजाले आफ्नो वेदना सुनाउनु, म त बुढो भएँ, अब कोही उत्तराधिकारी चाहियो भनेर गुरुजनहरूलाई सबैलाई हात जोडेर भनिरहेको छ। मन्त्री हुनुहुन्थ्यो अरे, सचिव हुनुहुन्थ्यो, बडे बडे महान विद्वान ब्राह्मणहरू, सचिव मन्त्री चाहिँ ब्राह्मणहरू राख्नुहुन्थ्यो अरे। बताउनु, उहाँले भन्नुभयो हामी सबै जनकपुर जाउँ। जनकपुर गइबक्छ, विवाह गरेर आइबक्छ, परशुरामसँग भेट भएको छोटो कथा बताउँदै आइबक्छ। परशुरामको तेजलाई वध गरिदिएर परशुरामले जानुभयो गङ्गा र सागरको बिचमा, गङ्गा सागरको बिचमा तपस्या गरेर अहिले पनि परशुराम भगवान हुनुहुन्छ। यसरी 13 वर्ष भइसकेपछि त्यो अभिषेक गर्नु पर्यो, अब रामलाई उत्तराधिकारी गर्नु पर्यो भन्दा सबै प्रजाहरूले भने हो रामलाई उत्तराधिकारी हो भने हाम्रो पनि सहमति छ भने।
तर भगवानको हृदयमा चाहिँ त्यो चित्त बुझेन अरे। ईश्वरलाई चित्त बुझ्ने खालको काम गर्नुपर्छ र पो हुन्छ। मन परेको केटो चाहिँ यो मेरो श्रीमान भन्न पाइन्छ? भगवानको इच्छा थिएन अरे क्या। भगवान भनेको भगवानमा भएको भगवत तत्त्व गुणले चाहिँ म अहिले राजकुमार हुने होइन, पिताजीले मलाई अभिषेक गराउँदै बक्सिन्छ, मेरो इच्छा भएन भनेर ब्रह्मासँग सल्लाह गरेर ब्रह्माले सरस्वती पठाएर सरस्वतीले कैकेयी महारानीको मुखमा बसेर त्यसपछि त्यो मन्थराको मुखमा बसेर शब्दले जे बोलो त्यो पुरा गर्ने प्रतिज्ञा सिकाइदिए मन्थराले। उसको के दोष छ? देवता आएर बसिदिए जीवनमा। तिन भाइ तपस्या गर्न गएका थिए अरे, एउटा सारा जगतलाई जितु भनेर वरदान मागो तथास्तु भन्नुभएछ। अर्कोले निर्दयापूर्वक सबैलाई म नष्ट गरौँ शत्रुलाई, निर्दयापूर्वक भन्नेमा निद्रयापूर्वक भएछ क्या। निद्रया भनेको निदाइरहँ, निदाएर म शत्रुलाई नाश गरौँ भन्ने भएछ। एउटा सुतिरहन्छ 6 महिना। अर्काले के अरे मलाई भगवान रामको भक्ति होस् भनेर मागे। तिनवटा भाइ एकैपल्ट तपस्या गरेका, तिनवटा भाइको स्वभाव तीन रूप भएन। एउटा सुतिरहने 6 महिनासम्म, उठेर खाने फेरि सुत्ने। एउटा माइलो चाहिँ कुम्भकर्ण, जेठो चाहिँले सारा जगतलाई जितेर बस्ने स्वभाव भएको। ईश्वरलाई जित्न कसैले सक्दैन। भगवान्लाई इच्छा भएन, गुरुले मुहुर्त हेर्नुभयो, भोलिपल्ट नै गर्नुपर्छ भनेर निर्णय भयो। त्यो निर्णय भएको 14 वर्षपछि गयो अरे त्यो मुहुर्त। भगवान्को इच्छा भएन। भगवान्को भगवत्ता भगवत तत्त्व नै त्यही हो अरे क्या। भएको कुरालाई बिगारिदिने, नहुने कुरालाई बनाइदिने नै ईश्वरको कार्य हो, होइन? एउटा सानो बालकले सानो कान्छी औँलीमा त्यत्रो पर्वत उठाउन सक्छन्? कसले सक्छ? कसैले सक्छ? कसैले सक्दैन। सानो 1 रुपियाँको ढक राखेर उठाइरहन्छ 7 दिन 7 रातसम्म, कसले सक्छ? सकिन्छ? धेरै मेहनत पनि होइन। त्यो सानो ढक क्या, त्यो सिक्का 1 रुपियाँको सिक्का यहाँ राखेर अब उभिरहनु एकै ठाउँमा, कसले सक्छ? त्यत्रो पर्वत, 14 कोषको पर्वत एउटा बालकले, 7 वर्षको बालकले उठायो। इतिहास हो नि त, इतिहासमा झुटो कुरा लेख्न मिल्दैन। यो तरहराबाट 14 कोषको छ, यो तरहराबाट हाम फाल्यो अरे कसले? जङ्गबहादुरले छाता लिएर हाम फाल्यो अरे। इतिहास हो नि त, झुटो होइन त्यो, हो हाम फाल्यो। अब कोही कोही अस्तिको भुइँचालो 72 सालको भुइँचालो पनि बाँचे नि त, त्यत्रो टुट्दाखेरि त बाँच्दो रहेछ नि त। त्यो के गर्छ, उनीहरू चाहिँ छाता लिएका थिएन नि त, बिस्तारो झर होला बाँचे। अब भर्खर उडेको प्लेन झरेर पड्केर सबै मरे, त्यसो पनि त हुनसक्छ। त्यत्रो होइन 150 फिट माथिबाट झर्दाखेरि चाहिँ केही नहुने, त्यो थुनिएर बिचमा भएको बिचरा झरेर खरानी भएको। ईश्वरको इच्छाको अगाडि कसैले केही चल्दैन। वनवास जानु पर्यो राजा विलाप गरेर, ततो विलपन राजा, विलपन भनेको अत्यन्त विलाप गरेर वरदान कैकेयीले मागेको वरदान पुरा गर्छु भनेर आफ्नो प्राणभन्दा प्यारो भएका रामलाई विवाहयामास सुतम रामम दशरथ प्रियम अयोध्याकाण्ड सुरु भयो, जानुभयो। अयोध्याकाण्डको कथा यो। भरत लक्ष्मणजी पनि पछि लाग्नुहुन्छ, हजुरको सेवा गर्नको लागि म जान्छु भनेर। सीताजी भन्नुहुन्छ मलाई विवाह गरेर ल्याएको हजुरले जनकपुरबाट, म पनि हजुरको छायावत हिँड्छु, तिमी जानु पर्दैन। धेरै सम्झाइबक्सन्छ भगवान्, होइन हजुरको सेवा गर्ने म जन्मेको हुँ। मलाई पनि ज्योतिषीहरूले तिमी वनवास जानुपर्छ है 14 वर्षसम्म भनेर भनेका छन्, अरू बेला जान मिल्दैन, हजुरको साथमा भएर त मलाई वनवास जाने जुन योग हो त्यो योग पनि मेरो पुरा हुन्छ भनेर भगवान्सँगै माताजी लाग्नुभयो। माताजी लागेपछि म पनि सेवामा जान्छु भन्नुभयो। सम्झाउनुहुन्छ पहिले, म हिँडेपछि त पिता मातालाई रेखदेख गर्ने कसले भन्दा म बस्दिनँ, मेरो लागि हजुर नै पिता हो, मेरो लागि सीता माता नै मेरो लागि माता हो, म भाउजू रूपले हेर्दिनँ। त्यसो भए जाउँ, जानुभयो। चित्रकूट बस्नुभयो, भरतजी आएर फर्किनुहुन्छ, भरत मामा घर आएर मूर्छा पर्नुहुन्छ। यी सबै कथाहरू अयोध्याकाण्डमा आउँछन्, त्यो पनि म लेख्नेछु भन्नुहुन्छ। अब लेख्ने कुरा सम्झिँदै हुनुहुन्छ क्या वाल्मीकि महर्षिले। चित्रकूट जानुभयो बिचरा, 13 दिनको काम सबै सकेर भरतजी सारा अयोध्यावासी गए, गुरुजनहरू जानुभयो, माताहरू जानुभयो, तिनटै माता जानुभयो। मैले ठुलो पाप गरेछु, मेरो छोराले मलाई आमा भनेन भनेर आमालाई कस्तो ठुलो चोट पर्यो, कैकेयीलाई आमा नै भनिदिनु भएन भरतजीले। कस्ती आमा? भगवानलाई जसले त्यागेको छ नि त्यस्ती आमालाई आमा नभन्दा पाप पनि लाग्दैन। भगवानलाई त्याग्ने हो, भगवानलाई त्याग्नु हुँदैन हैन। देवताहरूले बुद्धि भ्रष्ट गरिदियो, त्यो कैकेयीको दोष होइन अरे, त देवताहरूले बुद्धि भ्रष्ट गराएको। यही पनि भगवान्ले हेर्नु वनवास जाँदा पनि कैकेयीप्रति जति कौशल्यालाई आदर गरिबक्छन् त नि त्यत्तिकै आदर गरिबक्छन् त नि भगवान। भरतजी गएर रुनुहुन्छ, कराउनुहुन्छ, मेरी आमाले गर्दा हजुरलाई दुःख भयो प्रभु, जाउँ। भगवान्ले भन्नुहुन्छ अह म फर्किनु। पिताजीको शरीर छुटेको सुन्ने बित्तिकै भगवान्ले तर्पण इत्यादि दिनुहुन्छ। पिताजीको शरीर हुन्जेलसम्म पिताको आज्ञा मान्ने, पिताको शरीर नभएको बेलामा पिताको आज्ञा उल्लङ्घन गर्ने मेरो अधिकार छैन। मलाई नै 14 वर्ष वनवास बाबु, तिमी राजा हौ, पिताजीको आज्ञा नै त्यही हो। अह म त बरु हजुरको ठाउँमा म बस्छु। ढिपी गर्नुभयो। त्यसो होइन, भरतले ढिपी गरेर रामको ठाउँमा बस भनेर पिताको आज्ञै छैन। राजाको आज्ञा रामले नै 14 वर्ष वनमा बिताउनु पर्ने, भरतले राजा हुनै पर्ने। त्यसले एउटा प्रार्थना गर्छु भने के प्रार्थना? हजुरले लगाइबक्सेको खराउ मलाई दिइबक्सोस्। त्वमेव राजा धर्मज्ञ, हजुरै राजा हो। पादुका लगेर के गर्छ? पादुका लगेर गद्दीमा लगेर पादुकालाई राजा भए बनाएर म पादुकाको आज्ञाद्वारा म राज्य गर्दछु। त्यस बेलादेखि पादुकाको पूजा गर्नु, ठुलाको पादुकाको महत्त्व त्यहाँ बुझ्यो। ठुलाको पादुकाको पूजा गर्नुपर्छ। भगवानको पादुकाको पूजा गर्ने चलन छ। मन्दिरमा गएपछि पनि एउटा टोपी लगाइदिनुहुन्छ नि हामीलाई, चाँदीको टोपी। कहिले काहीँ जानु मन्दिरमा, त्यो टोपी भनेकै भगवानको पादुका हो, चठारी हो, चाँदीको टोपी हुन्छ। त्यो रहस्य। पादुका नभइकन कसैको मोक्ष हुन्न, पादुका पूजा नगरिकन, चाहे जो होस्। ब्रह्माजीले पनि पूजा गर्नु भएन कमण्डलबाट, वामन भगवान्ले पाउलाई यस्तो उठाइदिइबक्छ, ए भगवान्को पाउको आयो ल पूजा गर्ने बेला भयो भनेर पादुकाको पूजा गर्ने। नेवारहरूको घरमा बाहिर बाहिर पादुका राखेको हुन्छ, पूजा गर्दैन, फुल चढाउँछन्, अक्षता चढाउँछन्। पादुका पूजा गर्ने प्रथा रहेछ नि त। हामी बरु हामी नेपालीहरूले, हामी ब्राह्मण क्षेत्रीले बरु बिर्स्यौँ पादुकाको पूजा गर्ने, तर वैष्णवहरूले चाहिँ गर्छ नि पादुकाको पूजा। पादुकाको पूजा नगरिकन जल पानी पनि खाँदैन होइन। हेमलक्ष्मी आमालाई सोध्नु त, पूजाको ठाउँमा पादुका राख्नु भएको किन राखेको त? पादुकाको पूजा गरेर नै पानी खानुपर्छ, नभए पानी खानु जाँदैन। पत्नीले पनि त पतिको पाउ पूजा गरेर खान्थे नि, आजकल पो खाँदैन नि त। पाउ नपूजा गरी त कहाँ हुन्छ त, खानै हुँदो रहेछ नि त, हो कि होइन? हाम्रो आमाले हाम्रो पिताजीको लिनुहुन्थ्यो सधैँ पाउ पूजा गरेर। पाद पूजा गर्ने विधान रहेछ त, कसले चलायो त भन्दा भरतजीले चलाउनु। यो कुरा बुझ्नेलाई यो कुरा गहिरो छ नि फेरि, होइन? सुन्दै हुनुहुन्छ, मोबाइलमा पनि सुन्दै हुनुहुन्छ। पादुकाको रहस्य भरतजीले सिकाउनु भयो। 14 वर्षसम्म त्यो राजा बसेको ठाउँमा को राजा त भन्दा धेरै पत्नी भएको पिताको आसनमा म बस्दिनँ शुद्धि नगरिकन, तर पिताको आसनमा छोरा बस्न चाहनु भएन अरे भगवानको कत्रो मर्यादा। तिनटी माथि पत्नी होइन दशरथ महाराजको। वाल्मीकि यही रामायणमा पछि सुन्नुहुन्छ भोलि पर्सि 350 पत्नी थिए अरे, छोराछोरी नभएका सबैका, सबै बाझै रहेछन् क्या, सन्तान भएन। तिनटी चाहिँ मुख्य होइन, कौशल्या, सुमित्रा, कैकेयी, तिनटी मुख्य। तिनटी मात्रैको व्याख्या होइन त, 350को व्याख्या आउँछ वाल्मीकि रामायण। अरू रामायणमा तिनटी मात्रै छन्। फर्केर जाउँ भन्दा फर्केर जानुभयो, लिएर जानुभयो, आसनमा राख्नुभयो, नन्दीग्राममा राजा हुनुभयो। भगवान् भन्नुहुन्छ फेरि र भरत फेरि फर्केर आउलान् भनेर त्यहाँबाट दण्डकाण्ड प्रवेश गर्नुहुन्छ। अरण्यकाण्ड सुरु हुन्छ। अयोध्याकाण्ड समाप्त भयो, अरण्यकाण्ड सुरु भयो। रामस्तु पुनरालक्ष्य नागरस्य जनस्य च तत्रागमनमेकाग्रो दण्डकान प्रविवेशः। अरण्यकाण्ड सुरु भयो। बालकाण्ड, अयोध्याकाण्ड, अयोध्याकाण्ड 119 अध्याय त्यो समाप्त भयो। अब अरण्यकाण्ड सुरु भयो। सबभन्दा पहिले अरण्यकाण्ड प्रवेश गर्ने बित्तिकै विराध नामको राक्षस भेट हुन्छ।
त्यसलाई चाहिँ नष्ट गरिबक्छ। अर्का महात्मा थिए, कहिले राम आउनुहुन्छ म आफ्नो शरीर छोड्छु भनेर बसिरहनुभएका शरभङ्ग नाम गरेका ऋषि त्यहाँ आश्रममा पुग्नुहुन्छ दर्शन दिनको लागि। भगवान त्यहाँ पुगिबक्नुहुन्छ। शरभङ्गले भन्नुहुन्छ, भगवान हजुरको दर्शनको म प्रतीक्षा गरेर बसेको प्रभु, हजुर यहीँ बसिबक्नुहोस्, हजुरको परिक्रमा गरेर म आफ्नो तपस्याले उपार्जन गरेको तपस्याले पाएको लोकलाई म जान्छु प्रभु। यसो हेर्नुभयो भगवान्ले अनेक लोकलाई जित्नुभएको थियो, ऊर्ध्व लोकहरूलाई जानुहोस् भन्नुभयो, शरभङ्गलाई पठाउनु। सुतीक्ष्ण नाम अगस्त्य ऋषिको आश्रममा, अगस्त्यको भाइको ऋषिमा उहाँबाट जानुभयो। त्यहाँ अगस्त्य ऋषिले इन्द्र महाराजको एउटा विशाल धनुष बाण दिइबक्नुहुन्छ, एउटा खड्ग पनि दिइबक्नुहुन्छ। त्यो हात हुन्, त्यो खड्ग भनेको त्यो तरबार, तरबार हुन्जेलसम्म भगवान्लाई कसैले जित्न सक्दैन। एउटा तुणीर भनिन्छ यहाँ, एउटा कर्कस, त्यहाँ बाण जति निकाल्दाखेरि त्यति नै बढ्ने अरे क्या बाण, तुणी चाक्षय सहायक हो भन्ने हुन्छ नि, टोक्रो क्या बाण राख्ने, आमाहरूले डोको राखेर घाँस काट्दै त्यसो राख्दै हुन्छ नि पहिले पहाडतिर, त्यस्तै अब चियाबारीमा चिया चटचट चटचट काट्छन् कैँचीले, डोको बग्यो डोकोमा फाल्छन् क्या, यसरी फाल्छन्। त्यस्तै बाण निकाल्नुपर्छ अरे भगवान्। त्यो बाण कस्तो बाण दिनुभयो त अगस्त्य ऋषिले? त्यो बाणबाट, त्यो बाण कहिले पनि त्यो कर्कसबाट, त्यो तर्कसबाट बाण समाप्त नहुने खालको त्यो तर्कस दिनुभयो, टुँडिर भन्छ। अगाडि बढेपछि सीता माताले भन्नुहुन्छ, भगवान् कतिलाई मार्नुभएको प्रभु, किन मारिबक्सेको होला? जोगी बनिबक्सेको छ, बरको दुध लगाएर कपाल जटा बनाइबक्सेको छ, धनुष बाण बोकिबक्सेको छ, विशाल तरबार पनि छ प्रभु, यो पशु पक्षीलाई मार्ने त हाम्रो स्वरूप होइन त, सबैलाई बचाउनुपर्छ प्रभु, म त स्त्री जाति भएकोले दया लाग्यो भन्नुभयो। हेर्नु आमाले, भगवान्ले पनि त तिमीले प्रतिज्ञा गरेर होइन, प्रतिज्ञा त मैले पो गरेको छु। शरणागति भएको चेतनलाई, शरण परेका चेतनहरूको लागि चाहे संसारै पल्टोस् न, सबलाई म नष्ट गर्दिनँ, त्यसलाई म रक्षा गर्छु। शरण परेकालाई मात्रै रक्षा गर्छु, नपरेकालाई रक्षा गर्न भगवान्लाई केही खाँचो छैन। हे राम, म हजुरलाई रक्षा गर्छु, हजुर मेरो हो भनेर भनेकालाई मात्रै भगवान् रक्षा गर्नुहुन्छ। भगवान्सँग पर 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 भाग्नलाई भगवान्ले रक्षा गर्ने के को कर छ? पछि आउँछ कथा अरण्यकाण्डमा, एउटा माछा मार्नेले जाली घुमाउँछ क्या, फलामको चुरा लगाएको हुन्छ अगाडिपट्टि, अनि घुमाउँछ घुमाउँछ फाल्छ, यस्तरी फालिदिन्छ। देखाएको छ नि माछा मारेको। अब के भयो त, माछालाई डर भयो, यो ब्याजहरूले माछाले अब हामीलाई मार्ने भयो जालमा पारेर। त्यो फलामको उसले भगवान् तल बस्छ, बिस्तार तान्दाखेरि माछाहरू पनि ती सबै जालमा पर्छन्। के भयो त, जो भागे त्यो जालमा परे, हो कि होइन? जो भागे तिनीहरू जालमा परे। बेला भएको छैन भन्छन्, अहिले भएको छैन, पछि अलि पछि क्या, छोरीको बिहा गरिसकेपछि, छोरालाई अमेरिका पठाइसकेपछि भन्छ नि, हो त भागे अरे क्या, आज होइन भोलि होइन पर्सि, निको पर्सि, 2 वर्षपछि ग्यारेन्टी छ र ऊ पड्केर मऱ्यो त बिचराहरू। कोही पानीमा गण्डकीमा स्वाहा भए, हेर्नु त कस्तो घटना घट्यो, के छ ग्यारेन्टी शरीरको? त्यसो भन्नुहुन्छ यहाँ भगवान्ले भन्नुहुन्छ, यही ग्यारेन्टी शरणागत भएको चेतनलाई म कुनै पनि हालतमा म त्याग्दिनँ। ती माछाहरू बाठा हुन्छन्, कोही माछाहरू त त्यो ब्याधाको, त्यो जाल फाल्ने व्यक्तिको, त्यो माझीको पाउको नजिकै नजिक आएर घुम्छन् रे, पाउको नजिकै आएर घुमेका माछाहरू बाँचे, भाग्ने भएका माछाहरू सबै जालमा परेर मरे। कस्तो दृष्टान्त दिनुहुन्छ यहाँ भगवान। त्यस कारण सीता तिमीलाई त्याग्छु, लक्ष्मणलाई त्याग्छु, तर शरणागत भएको चेतनालाई म कहिले पनि त्याग्ने छुइनँ। प्रतिज्ञा तश्च रामेण भजसंयति रक्षसां। प्रतिज्ञा गरिबक्स्यो दण्डकारण्य ऋषिहरूलाई, हजुरहरूलाई आपत्ति पार्ने जति पनि जे जे छन् राक्षसहरूले सबलाई नष्ट गर्ने। जनस्थानमा गइबक्स्यो, त्यहाँबाट पञ्चवटी शूर्पणखा आई, उसले भगवानमा लोभी राम्री बनेर आएकी थिए। त्यसलाई पनि थाहा रहेछ भगवान्का जाँदाखेरि राम्रो बनेर जानुपर्छ भनेर सिँगार पेटार गरेर राक्षसी रूपलाई लुकाएर भगवान्को अगाडि राम्रो बनेर जानु रे, जुत्रे सुत्रे कपडा लगाएर भगवान्का जाने होइन, राम्रो बनेर जानुपर्छ।
आजकलका चाहिँ हरियो कपडा लाउँछन्, हरियो चुरा लाउँछन्, रातो पोते लाउँछन्, हरियो पोते लगाएर जान्छन्। भगवान्लाई मनपर्छ राम्रो हुनको लागि, त्यस्तो राम्रो भएर। त्यसो होइन अरे, पार्टीमा जाँदा पो राम्रो हुनुपर्छ त, अरू बेला मन्दिर जाँदाखेरि यही सुतीकै धोती लगाएर गयो हुन्छ भन्छन्। राम्रो धोती चाहिँ भगवान्को लागि लगाएर जाओ, राम्रो कपडा लगाएर जाओ, भगवान्ले आशीर्वाद दिनुहुन्छ, तँलाई सधैँ यस्तै पुगिरहोस् भन्नुहुन्छ। थोत्रे लगाएर गयो भने त मन्दिर जाँदाखेरि हराउँछ, कानमा कुण्ड छुन्ड हराउँछ, चोर्छन्, केही पनि नलगाऊ, त्यस्तै होस् भनिदिनुहुन्छ अरे। तेरा घरका यी गहनाहरू सबै ब्याङ्कमा बस्छन्, तेरो शरीरमा बस्दैन, हो कि होइन? संसार यस्तै छ नि। त्यस कारण भगवान्को अगाडि राम्रो बनेर गयो अरे। तेन तत्रैव वसता जनस्थान निवासिनी विरूपिता शूर्पणखा राक्षसी कामरूपी, कामरूपले आएकी, कामनाले युक्त भएकी, भगवान्लाई चाहना भएर आएकी। हेर्नु न, चाहना त राम्रै गरेकी रहेछ क्या शूर्पणखाले। भगवान चाहियो क्या, संसारलाई त्यागेर उसले भगवान चाहियो, भगवान चाहिए त गरी राम्रै काम त गरी, सारा सारा संसारै भगवान्लाई इच्छा गर्नुपर्ने हो त भन्दाखेरि माताको द्रोह गरेको हुनाले उसको नाक कान काट्यो। त्यस कारणले एक्लो भगवानको उपासना नगर्नु, फेला परिएला शूर्पणखा भइएला, एक्लो उपासना नगर्नु भगवानको, भगवान सहित लक्ष्मीको पनि उपासना गर्नु। सीतालाई खाइदिन्छु भनेर दगुरी, ल लक्ष्मण सीतालाई पो खानु दगुरी त ल के गर्ने होला भनेर तरबार निकाल्नुभयो, नाक पनि काटिदिनु, कान पनि काटिदिनु, मुख छोप्ने अनि मुख छोप्दै गई क्या भागी। मुख छोप्ने जात छन् नि आजकल सबै शूर्पणखाका सन्तान अरे मुख छोप्नेहरू। अब भन्नु धेरै नभन्नु, बुझिहाल्नुभयो। मुख छोपेर हिँड्छन् आजकल सबैले मुख छोप्छन् काठमाडौँ निकालेर त सबैले छोप्दैनन् मुख छोप्ने। धुलो खाइन्छ भनेर त्यो धुलो खाएको नि उसको नाक र ऊ कान नभएकोले मुख छोपे क्या, यता यहाँ पनि कान पनि छोप्छन् मुख पनि छोप्छन्। आजकलको त केवल धुलो खाइन्छ भने नाक मात्रै छोप्छन्, नाक र मुख छोप्छन्। तर त्यो जातले चाहिँ के गर्छ, कान पनि छोप्छ मुख पनि छोप्छ कालो कपडाले। त्यस्तो हुन्छ त्यो जातिका अरे। त्यसपछि युद्ध भयो, खर आयो, त्रिशिर आयो, दूषण आयो, सबलाई भगवान नष्ट गरिबक्स्यो। एकपल्ट 14,000 राक्षस आएर भगवान्लाई आक्रमण गर्न लागि। सीतामा डराउनु भयो, लक्ष्मण डराउनु भयो, भगवान् मलाई दिइबक्सोस्, म यसलाई उडाइदिन्छु, सबलाई नष्ट गरिदिन्छु भनेर भन्दाखेरि भगवान्ले भन्नुहुन्छ, अहँ हुँदैन, यो त मेरो कार्य हो। सीतालाई विश्वास दिलाउनु परेको छ, म पुरुष हुँ भनेर भगवान् एकैपल्ट 14,000 राक्षसहरूलाई एकैपल्ट नष्ट गरेको, एउटै बाणले हो नि त। 14,000 बनाउनु भयो, सबै एकैपल्टमा सबै नष्ट भयो। त्यो सुने बित्तिकै रावण क्रोध मूर्छित भयो, मारिचसँग सहयोग माग्न गयो। मारिचले भन्छ, रावण भान्जा यसो नभन, रामलाई मैले चिनाएको छु, तिमी त के चिन्छौ बाबु? आफूमै शक्तिशाली हुँ भनेर भन्ने व्यक्तिले रामलाई चिन्दैनन्। मैले चिनाएको छु, रामको चोट त मैले खाएको छु बाबु। कहाँ यो ताडका वन, ताडका वन भनेको गङ्गाजी किनारा पटना, अहिले आरा जिल्लामा पर्छ, उत्तर भारतको। कहाँ म झरेको छु यहाँ, कहाँ मरिसस नाम गरेको टापुमा, मारिस हो नि त त्यो, मारिस टापु हो, मरिसस भन्छन् क्या, भन्न नजानेर अपभ्रंश भएर। म रावणसँग विरोध गर्दिनँ। न विरोधो बलवता क्षमो रावण तेन ते। हे रावण, भगवान रामसँग विरोध नगर, म त वृक्ष वृक्षमा रामलाई देख्छु। तपस्वी भयो अब मारिच त। त्यसो भए मैले गरेको, मलाई सहायता गरिदिनुहोस्, गरिदिनुहोस् भने म तँलाई यहीँ मार्छु भनेर तत्पर परेछ। तेरो हातबाट मरेर अपगति पर्नुभन्दा बरु रामकै हातबाट मर्नु, म सद्गति प्राप्ति गर्छु भनेर उनले मृगको रूप लियो। माताको दृष्टि गयो, माताको इच्छा थियो अरे भगवान राम अब एक वर्ष मात्रै बाँकी छ, फर्केर अयोध्या गइबक्सिन्छ। तर ती रावणले अपहरण गरेका ती स्त्री जातिहरूलाई, देवकन्यालाई, ऋषि कन्याहरूलाई रक्षा गर्ने कसले त? अब त्यो राक्षसीहरूलाई पनि रक्षा कसले गर्छ त? किनभने शरण पर्दैनन्। नपरेकाले रक्षा गर्ने काम माताको काम हो। किन? लाटो भए पनि आफ्नै सन्तान हो, बाठो भए पनि आफ्नै सन्तान हो। माताको स्नेह चाहिँ बराबर हुन्छ अरे, अझ बढी हुन्छ अरे लाटाहरूप्रति माताको स्नेह वात्सल्य भाव। ऊ लाटो छ बिचरा, केही जान्दैन। अपाङ्गप्रति माताको स्नेह बढी हुन्छ।
तिनीहरू थुनिएर बसेका छन् रावणको दरबारमा। ऋषिकन्यालाई जति राम्रो स्त्रीहरू देख्छ नि रावणले हरण गरेर लिएर जान्छ। तिनीहरूलाई उद्धार गर्नको लागि आमाले सङ्कल्प गर्नुभयो। मृग आयो, मृगको पाठोमा आमाले लोभ देखाउनु भयो, भगवान पनि लोभ दिनुभयो। अब त्यो मृग होइन भने जानी जानी पनि सुनको मृग हुँदैन नि त, सुनको मृग त कहिले पनि बन्दैन। सुनको मृगको लागि भगवान पछि गइबक्स्यो। बस रावण आयो, लिएर गयो। जटायुले युद्ध गर्नुभयो, जटायुलाई तरबारले नष्ट गरिदियो। मर्ने बेलामा जटायुसँग भगवानको भेट भयो। खोइ त मैथिली भन्दा मेरो प्राणलाई र मैथिलीलाई एउटै व्यक्तिले लिएर गयो, दक्षिणतिर लिएर गयो भन्नुभयो। प्राण छोड्नुभयो, संस्कार गर्नुभयो। गिद्धको पनि संस्कार गर्नुभयो नि भगवान्ले। किन? गिद्ध पनि भगवानको भक्त थिए अरे। गिद्ध भएर हुन्छ? गिद्ध भगवानको भक्त हुन्छ। जुन गिद्ध घरमा बस्दाखेरि स्वस्ति शान्ति गर्नुपर्छ। गिद्ध बस्यो भने रुद्री लगाएर के के गरेर अभिषेक गरेर पुण्यावचन गरेर शान्ति गर्नुपर्छ भन्छ शास्त्रले। आजकल त गिद्धै छैन, गिद्ध हरायो। नेपालमा गिद्ध छ त? छैन। कहिले काहीँ टिभीमा मात्रै मोबाइलमा देखिन्छ, त्यो डिस्कभरी कभरमा देखिन्छ, अरू त कहीँ कहीँ छन् गिद्ध। गिद्ध भगवान्का परम भक्त हुन्। जटायु तपाईँ मोक्ष जानु हो भन्नु भगवान्ले पठाइदिनु, मोक्ष पथे जटायु भन्नु। आफू चाहिँ सीता हरायो, कहाँ गइन् नि सीता, कसले लगो भन्ने खोज्ने, त्यो गिद्धलाई चाहिँ तिमी मोक्ष जाऊ भनेर पठाउने, भगवान्को काम हेर्नु त विचित्र लीला होइन। रोइरहने छ आफू चाहिँ, सीता कता गइन् कता गइन् सबैलाई सोध्ने, हे वृक्ष, हे गाई, हे बानर हो, हे मृग हो, हे नदी, सबै सोध्ने। कसैले कहीँबाट उत्तर आएन। त्यस्तै रुने भगवान्ले गिद्धलाई भन्दा गिद्धलाई चाहिँ मोक्ष पठाउने। कस्तो भगवान्को विचित्र यो लीला भनौँ न, लीलै त हो भगवान्को खेल। अगाडि बढिबक्स्यो। त्यसपछि यतापट्टि के भयो त, सीता मातालाई हरण गरेर लाँदाखेरि आमाले आफ्नो गहना सबै खोलेर शिरको मात्रै गहना र मङ्गलसूत्र मात्रै राखेर सबै गहना एउटा आफ्नो च्यादरमा पोको पारेर झारिदिनुहुन्छ। कहाँ त भन्दा यो ऋष्यमुख नाम गरेको पर्वतमा कर्नाटकमा त्यो झर्छ, बाँदरहरूले भेट्छन्, पोको पारेर राख्छन्। कुनै स्त्रीको यो गहना हो भनेर तुरुन्तै आक्रमण गर्न सकेनन् अरे, को को त्यो राक्षसले उडाएर लिएर गएछ भनेर बेला नआइकन, समय नआइकन तुरुन्तै ऊ छलाङ मारेर बाँदरहरूले समात्न सक्थे रावणलाई, त्यसो भन्नुहुन्छ यहाँ। तर को को त्यो स्त्रीलाई, एउटा स्त्रीलाई लुटेर लगिरहेको छ कुनै दुष्टले भनेर कसैले त्यहाँ हेर्नु भयो र पोको राख्ने रहनु भयो, कुनै बेला कसैले खोज्दै आउँछ भनेर राख्नु भयो। त्यसपछि अलि अगाडि गइबक्सेको त एउटा डरलाग्दो एउटा राक्षसको भेट हुन्छ। आँखा रहेछ पेटभित्र, मुख रहेछ यहाँ पेटमा चाहिँ मुख रहेछ, हात रहेछ लामा लामा, शरीर केही पनि रहेन छ। कस्तो डर लाग्दो। त्यसको टाउको चाहिँ विशाल रहेछ, रुखभन्दा पनि ठुलो। अनि हातलाई समात्दा त्यो आँखा रहेछ, एउटा मात्रै आँखा रहेछ त्यो उसमा पेटमाथि छातीमा, घाँटी पनि माथि पनि छैन तल पनि छैन, एउटा ठुलो पोको जत्रो क्या, कत्रो पोको त अन्त रुख जत्रो ठुलो ढुङ्गा भनौँ न, पोको त के भने ढुङ्गा जत्रो। यसो हात गर्दा जे जे भेट्छ सबै त्यो मुखमा हाल्थ्यो अरे, जे पशुहरू भेट्थ्यो नि सबै मुखमा हाल्थ्यो। भगवान्लाई पनि समातेछ, लक्ष्मणलाई पनि समातेछ, त्यसले दुइटैलाई हात काटिदिएको छ। ल यसलाई अब ठुलो खाल्डो खन, यसलाई पुरिदेऊ भनेर लक्ष्मणलाई भगवान्ले आज्ञा गर्नुभएको थियो। त रुन्छ कराउँछ, ए रघुवंशी हो तपाईँ, राम हो तपाईँ, लक्ष्मण हो भने भन्नुहोस् भन्दाखेरि हो त कसरी थाहा पाएको छ भन्दा मलाई ब्रह्माले श्राप दिनुभएको थियो, म यस्तो भएँ, तिमीलाई श्रापबाट मुक्त हुनको लागि राम लक्ष्मणले तिम्रो हात काट्छन् बाबु, अनि बल्ल तिमी आफ्नो रूपमा उत्पत्ति हुन्छौ भनेर त्यो भने त्यसलाई गाडिदिनु भयो। राक्षस कुलकालाई जलाउन हुँदैन अरे, वैदिकलाई मात्रै जलाउनु पर्छ। साग्निक भन्छन्, साग्निक भनेको वेदको विधिद्वारा हवन इत्यादि यज्ञ याग आदि गरेर मात्रै जलाउनुपर्छ। जो जल्दैनन् ती सबै राक्षस कुलका हुन्, राक्षस कुलकाले जलाउनु हुँदैन, गाड्नुपर्छ। हाम्रो आर्यहरू सबै तिनीहरू त बिग्रेका हुन् नि, गिरेका हुन् क्या, तिनीहरूलाई पनि जलाउनु पर्ने हो। सन्यासीलाई मात्रै जलाउनु हुँदैन, अनि राक्षस कुलकालाई सन्यासीलाई जलाउनु हुँदैन, खाल्डोमा गाड्छन्।
अनि भित्रबाट आवाज आएछ, अब म मुक्त भएँ, तपाईँहरू जानुहोस्, सबरीसँग भेट गर्नुहोस् भनेर। सबरीसँग भेट गरेपछि तपाईँलाई राम्रो हुन्छ, सीता पनि भेटिनुहुन्छ, जानुहोस् सबरी कहाँ भनेर सबरी कहाँ भगवान् पुगिबक्सन्छ। किष्किन्धा काण्ड सुरु हुन्छ। सबरीले पूजा गर्नुहुन्छ, परिक्रमा गर्नुहुन्छ, बयर खान दिनुहुन्छ, भगवान्ले बयर लिइबक्सन्छ, अनि लक्ष्मणले बयर लिनुहुन्छ। किष्किन्धा काण्ड सुरु हुन्छ। यसो छोटो रूपमा खानु भएन लक्ष्मणलाई, चित्त बुझेन, खानु भएन, खान नपाइन्छ नि त, इच्छा भएन कि नखाने नि के।
रामले खान्छ।
भगवान्ले प्रेमपूर्वक लिइबक्छ। सबरीको बेर पर रिज गयो रघुराई रे भन्नु। कसैले जुठो बयर भन्छ, वाल्मीकि रामायणले जुठो बयर भनेर लेखेको छैन। जुठो जानी जानी भगवान्लाई कसले खुवाउँछ र? सबरी जस्तीले, मतङ्ग ऋषिको शिष्य फेरि ज्ञानको भण्डार, सधैँ राम राम जपिरहने, जुठो बयर दिनु होली त। हामी मूर्खले त दिँदैनौँ भगवान्लाई जुठो, अलिकति केही जुठो छ कि भनेर पखाल्छौँ, हात साथ पनि धुन्छौँ भने सबरीले जुठो बयर दिएकी होइनन्, वाल्मीकि रामायणले छैन लेख्या। कहाँबाट आयो प्रधान सबरीले जुठो बयर दिन अरे? त्यो खाँदै खाँदै देखियो र चाख्दै चाख्दै देखियो र होइन अरे। एउटा बोटमा जान्थिन्, बयर टिप्थिन्, चाख्थिन् अरे। चाख्न चाहिँ हेर्नु, भगवान्लाई मिठो छ कि छैन भने चाख्थ्यो अरे, त्यही बयर राख्थिन् अरे। हो, यो बयर मिठो छ भने अनि बल्ल त्यो बयर टिपेर राख्थिन्, जुठो बयर चाहिँ होइन। एक दिन राखिन्, भगवान् आउनु भएन, फेरि सेलाउँथिन्, अर्को दिन त्यसै गर्थिन्, फुल बिसाएर राख्थिन् अरे। अलकनन्दा, एउटा अलकनन्दा भन्ने हुनुहुन्छ, ए नदी हुनुहुन्छ तुङ्गभद्रा, तुङ्गभद्रा नदीसम्म बिसाउनुहुन्छ। कहिलेकाहीँ किष्किन्धा जानु, कति बसिरहने के अरे यो खरानी के टार अरे, कमेरो टारमा कति बसिरहनु, जानु किष्किन्धातिर घुम्नलाई होइन। गएको हो, गएको अरे, गएकालाई थाहा हुन्छ। त्यहाँ नदी छ, तुङ्गभद्रा नाम गरेको नदी। सबरी त परिक्रमा गर्नुमा जानुभयो, भगवान् म त गएँ भन्नुभयो, जानु कहाँ जाने त? गुरुको सेवा गर्ने मेरो इच्छा थियो, गुरुको सेवा गर्न पाइनँ, म त गएँ ब्रह्मलोक भनेर ब्रह्मलोक चाहिँ जानुभयो। त्यसपछि ऋष्यमुख पर्वतमा गएर भगवान् जानुहोस् ऋष्यमुख पर्वतमा भनेर सबरीले पनि भनिदिनु भयो। त्यो राक्षसले पनि भनेको थियो कबन्धले, के भनेको थियो? सुग्रीवसँग मित्रता गरेपछि तपाईँले आफ्नी पत्नीलाई भेट्नुहुनेछ। सुग्रीव भाग्न आँटे, हनुमानले सम्झाउनुहुन्छ, हनुमान आएर भन्नुहुन्छ, भगवान् के खोजी बक्सेको यो जङ्गलमा आएर यो पर्वतमा भन्दा सुग्रीवसँग मित्रता गर्न चाहन्छु भगवान्ले भनिबक्स्यो। सुग्रीवसँग मित्रता भयो, सुग्रीव र भगवान् रामको मित्रता भयो। त्यसपछि बालीलाई संहार गरिबक्स्यो परमात्माले, छल गरेर बाली मर्यो। सुग्रीवलाई किष्किन्धाको राजा बनाइबक्स्यो, 4 महिनासँग व्रत गरिबक्स्यो। त्यही पनि सुग्रीवले सुख प्राप्ति गरिसकेपछि भगवानको कार्य गर्न बिर्सेछ। बाँदर जाति राजा भएपछि झन् बाँदर जाति के न भुइँमा न भाँडामा भन्छन् नि, त्यस्तै भएछ। सुखमै बसिरहे, लक्ष्मणले गएर धनुष टङ्कार गर्नुहुन्छ, धर्र बजाइदिनुहुन्छ, त्यो किष्किन्धै काँप्छ अरे। त्यो पर्वतहरूका ढुङ्गा सबै झरे, सानो सानो पर्वतमाथि ठुलो पर्वत राखिदिएको छ क्या पत्थर, किष्किन्धामा गएर हेर्नु सबै झरे अरे धनुषको टङ्कारले गर्दा। तारा आउनुहुन्छ, रुमा आउँछिन्, सुग्रीव आउनुहुन्छ, निद्रा आँखामा निद्रा भई भई किन आउनुभयो लक्ष्मण भन्दै तिमीहरूलाई सचेत गराउनलाई नै बाली गएको बाटो बन्द भएको छैन सुग्रीव, भगवान् रामलाई रिस उठ्यो भने तिमीलाई पनि बालीकै बाटो पठाइदिनुहुन्छ, म सम्झाउन आएको भन्दै ल अब म काम गर्छु भनेर सारा बाँदरहरूलाई बोलाएर तिमीहरू फलानु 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 ठाउँमा यो एक पार्टी पूर्व जाओ, एक पार्टी दक्षिण जाओ, एक पार्टी पश्चिम जाओ, एक पार्टी उत्तरतिर जाओ भनेर सबैतिर बताउनुहुन्छ। यस्तो ठाउँ आउँछ, यस्तो ठाउँ आउँछ, यहाँबाट त्यहाँ जानु, यहाँबाट त्यहाँ जानु, सब अलिकति पनि बाँकी, चार हात पनि बाँकी नराखिकन खोज्नु, तर एक महिनाभित्र आओ है, नभए मृत्युदण्ड दिन्छु। दक्षिणतिर गएका चाहिँ तिर उयोहरू फर्केनन्, हेर्नु फर्केनन्। के भेटे त? सम्पाती नाम गरेका गिद्धलाई पो भेट्यो। अब बसे, भेटिएन, समुद्र छ, समुद्र पारी त कोही पनि होइन होला भनेर चुप लागेर बसिरहेका थिए। त्यो गिद्धले एक एक गरेर गन्दो रहेछ, यो एउटा खान्छु अनि एक महिनालाई हुन्छ, त्यसपछि अर्को मर्छ, अर्को मरेपछि फेरि त्यसलाई खान्छु भनेर गन्दै रहेछ क्या त्यो सम्पाती माथि बसेर। हनुमानले सोध्नुहुन्छ, है गिद्ध के भन्छस्, तिमीहरू एक एक गरेर मर्छौ अनि म टुपु टुपु खान्छु बसेर। दैवले पठाउँछ अरे नि त होइन, के को अजिङ्गरको आहार दैवले पठाउँछ भन्छन्। गिद्ध मेरो पखेटा कट्यो, त्यस कारणले म तिमीहरूलाई मरेपछि खान्छु। तँ को होस् भन्दाखेरि हामी विनताका सन्तान हौँ, हामी गौडका सन्तान हौँ। यसो यसो गरेर ए त्यसो भए त तिमी जटायुको दाजु हौ भन्दाखेरि हो म जटायुको दाजु। जटायुको कुरा गर्यो तिमीहरूले, जटायुले आफ्नो प्राण त्याग गरे, हामी पनि आफ्नो प्राण त्याग गरौँ भन्दै ऋषि महर्षिको कुरा सुनाएर जटायुलाई भगवान्ले नै आफैले दाह संस्कार गराइबक्सो भन्ने कुरा सुनाएपछि होइन जटायु त मेरै भाइ हो भनेर रोए बिचरा चाहिँ सम्पाती। अनि बल्ल उतार्छन्, भन्नुहुन्छ लङ्कामा सीताजी हुनुहुन्छ, तिमीहरू केही डर नमान, म तिमीहरूलाई मार्दिनँ। म उड्न सक्थेँ तर मेरो पखेटा कट्यो। सूर्यलाई भेट्न भनेर हिँडेका दुई चार दाजुभाइ दुइटै प्वाख डढेर जटायु कहाँ लडो लडो, म यहाँ आएर लडेँ, बचाओ भनेको। अब जाने कसरी त, समुद्रमा सीता छन्, देखाइदिए कसले, सम्पातीले। ततो गृध्रस्य वचनात् सम्पातेर हनुमान बलि। हनुमानले सोच्नुहुन्छ उड्न त सक्ने, कसरी जाने त भन्दा त्यस बेलासम्म हनुमानले आफ्नो शक्तिलाई बिर्सिनु भएको रहेछ। पछि बताइदिनु हो, सुन्दरकाण्ड सुरु हुन्छ अब होइन, सुन्दरकाण्ड हुन्छ, पारी जानुहुन्छ। अशोक वाटिकामा सीता आमाले विश्वास गरिबक्छन्, फर्केर आइबक्सन्छ, लङ्कालाई दहन गरिबक्सन्छ, ल्याएर त्यो दिइबक्सन्छ चुडामणि। दिने बेलामा भगवान्ले औँठी दिइबक्सेको थियो, आउने बेलामा के आयो त्यसको साटो त्यो औँठी चाहिँ आमालाई दिइबक्स्यो, चुडामणि भनेको शिरको गहना दिइबक्स्यो। भगवानको हातबाट गएका गहना सीता माता दिइबक्स्यो। आएपछि विशाल बाँदरको सेना लिएर भगवान्ले पुल बनाउन प्रारम्भ गरिबक्स्यो। समुद्र आए, समुद्रको शरणागति गरिबक्स्यो। तथा सुग्रीव सहित गत्वा तीरम महोदधेः लङ्का काण्ड सुरु हुन्छ। भगवान्ले पुल बनाएर 100 कोसको पुल बनाएर पारी गइबक्सन्छ, सीता मातालाई ल्याइबक्सन्छ। सब लङ्का पुललाई विध्वंस गराएर लङ्केशलाई पनि नष्ट गराएर विभीषणलाई राजगद्दी दिएर फर्केर आइबक्सन्छ। आउँदाखेरि भगवान् हिँडेर आइबक्छन् अरे। पुष्पक विमानमा जति पनि थिए नि बाँदर सेना भालु सेना, आउँदाखेरि पुष्पक विमानमा आएर अयोध्यामा आएर नन्दीग्राममा यो जटा बनाएको जटालाई हटाएर चारैजना दाजुभाइ भएर अष्टमीको दिन अयोध्या पुगेर नवमीको दिन 14 वर्षपछि त्यही मुहुर्तमा राज्याभिषेक भयो। जसले यो कथा सुन्छ भगवान राममा भक्ति प्राप्ति हुन्छ। इदं पवित्रं पापघ्नं पुण्यं वेदैश्च इदं य पठेत् रामचरितं सर्व पापैः प्रमुच्यते, सम्पूर्ण पापबाट मुक्त हुन्छ भन्दै 6वटा काण्डले युक्त भएको यो बालकाण्डको पहिलो सर्ग समाप्त भयो। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसामः पातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। श्री सीतारामचन्द्र भगवान को, श्री भाष्यकार भगवान को, समस्त भक्त मण्डली को, मोबाइलमा सुन्ने भक्तहरूको जय श्रीमन्नारायण। श्री रामानुज।
अब बोल्न हुन्छ है।
अब
अहिले चाहिँ मोबाइलमा।